नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा हामीसँग संवादका लागि Centre for Media Research Nepal Journalism एकाडेमीका निर्देशक उज्ज्वल आचार्य हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
चुनावको सम्मुखमा निकै नजिकमा हामी यो कुराकानी गर्दैछौँ। खास गरी यो भ्रामक सूचना, मिथ्या सूचनाको हिजो आजको बाढी कस्तो छ, तपाईँहरूले पाइराखेको के छ, त्यहीँबाट अगाडि बढौँ।
हुन्छ, अब हामीले हेरिरहँदाखेरि चाहिँ अहिले चाहिँ मिथ्या सूचना सङ्ख्यात्मक हिसाबले चाहिँ मिथ्या सूचना चाहिँ एकदमै वृद्धि भएको छ हैन। अघिल्लो चुनावहरूको हामीले यो तेस्रो चुनाव हो यसरी मिथ्या सूचना चाहिँ निगरानी गर्न थालेको, त्यो हेर्दाखेरि चाहिँ सङ्ख्यात्मक हिसाबले मिथ्या सूचना असाध्यै धेरै बढेको छ। एउटा फरक अघिल्लो चुनावहरूभन्दा चाहिँ दुईटा कुराले हामीले फरक पनि देखेका छौँ। पहिलो फरक भनेको चाहिँ अहिले जति पनि मिथ्या सूचनाहरू निर्माण भइरहेको छ, धेरै मिथ्या सूचना निर्माणमा चाहिँ एआई निर्मित फोटो भिडियोको प्रयोग भइरहेछ। भनेको अहिले लगभग हामीले हेर्दाखेरि चाहिँ 80-90% जति मिथ्या सूचनामा काहीँ न काहीँ एआईको भूमिका चाहिँ देखिएको छ, जुन अघिल्लो निर्वाचनमा एआई पनि त्यति प्रचलित भइ नसकेको अवस्थामा एआईको भूमिका त्यस्तो थिएन। दोस्रो चाहिँ के थियो त भन्दाखेरि यसभन्दा अगाडिको निर्वाचनहरूमा हामीले हेर्दाखेरि चाहिँ आफूलाई सकारात्मक देखाउने खालका मिथ्या सूचनाहरू चाहिँ राजनीतिक दल या चाहिँ उम्मेदवारहरूले बढी त्यस्तो खालको मिथ्या सूचनाहरू निर्माण र प्रवाह गर्थे भने अहिले देखेको मिथ्या सूचना चाहिँ आफूलाई सकारात्मक देखाउने भन्दा पनि आफ्नो प्रतिपक्षीलाई या विपक्षीलाई चाहिँ नकारात्मक देखाउने खालका मिथ्या सूचनाहरू चाहिँ धेरै निर्माण भइरहेको चाहिँ देखिन्छ। यो चाहिँ हामीले हेर्दाखेरि दुईटै कुरा किन चाहिँ अलिकति गम्भीर विषय जस्तो लाग्छ त भन्दाखेरि पहिलो चिज त एआईका कारणले गर्दाखेरि मिथ्या सूचना चाहिँ को सङ्ख्यात्मक वृद्धि गर्न एकदमै सजिलो भयो, किनभने एआईबाट तपाईँले तुरुन्तै फोटो भिडियो निर्माण पनि गर्न सक्नुहुनुभयो र सँगसँगै के त भन्दाखेरि त्यसको प्रभाव पनि, अक्षरभन्दा त्यसको प्रभाव पनि बढी हुने भयो। त्यो हिसाबले चाहिँ सङ्ख्यात्मक हिसाबले बढाउनलाई पनि र त्यो जुन मिथ्या सूचना छ त्यसको प्रभावलाई पनि बढाउनका लागि चाहिँ एआईको भूमिका चाहिँ अलिकति जुन छ त्यसले चाहिँ अलिकति गम्भीर चाहिँ स्थितितर्फ सङ्केत गर्छ। दोस्रो चाहिँ जुन नकारात्मक कुराहरूतिर चाहिँ अहिले चाहिँ मिथ्या सूचना चाहिँ केन्द्रित भइरहेका छन्, आफूलाई राम्रो देखाउने भन्दा पनि या आफ्नो दललाई राम्रो देखाउने भन्दा पनि अरूको दल या अरूको दलको उम्मेदवार या अरू दलको नेतालाई नराम्रो देखाउने या उनीहरूलाई चाहिँ होच्याउने हियाउने खालका जुन मिथ्या सूचनाहरू देखिरहेछौँ त्यसले चाहिँ हाम्रो समाजमा जुन विविधता छ त्यो विविधतालाई विभाजनतर्फ लान्छ हैन, त्यसले एउटा खाडल निर्माण गर्छ। किनभने धेरै जस्तो अवस्थामा चाहिँ यो जसरी अरूको बारेमा नकारात्मक कुरा गरिन्छ त्यो काहीँ न काहीँ चाहिँ होच्याउने हियाउने भनेपछि अब त्यो खालले अलिकति जातिका आधारमा कुरा गरेका, धर्मका आधारमा कुरा गरेका, उसको चाहिँ ज्ञानका आधारमा कुरा गरेका या उसको व्यक्तिगत या सामुदायिक हिसाबले उसलाई चाहिँ लान्छना लगाइने खालका चाहिँ मिथ्या सूचनाहरू बढी हुने बित्तिकै त्यसले चाहिँ हाम्रो समाजमा चाहिँ अलिकति विखण्डन ल्याउने हो कि भन्ने खालको त्यो विखण्डनलाई अलिकति त्यसले चाहिँ ऊर्जा प्रदान गर्ने हो कि भन्ने डर चाहिँ हामीमा देखिन्छ।
अब यो मिथ्या सूचना ल्याउनको लागि यो किनभने तपाईँहरूले तीनवटा निर्वाचनमा लगातार यसको जाँच गरिराख्नु भइराखेको अवस्थालाई हेर्दाखेरि पहिले मिथ्या सूचनामा एआईको प्रयोग त्यति धेरै हुन्थेन, अहिले धेरै भयो। र यो मिथ्या सूचना सार्वजनिक गर्ने निकाय, व्यक्ति पहिलेका पनि उस्तै उही र अहिलेका पनि उस्तै र उही हो कि कस्तो खालको देखिनु भएको छ?
लगभग लगभग चाहिँ उही देखिन्छ। विशेष गरी यो निर्वाचनको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ जसले मिथ्या सूचनाहरू निर्वाचन सम्बन्धी मिथ्या सूचनाहरू प्रवाह गर्नुहुन्छ या निर्माण गर्नुहुन्छ उहाँहरूको काहीँ न काहीँ एउटा खालको राजनीतिक चाहिँ उद्देश्य चाहिँ देखिन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कसले गर्छ त मिथ्या सूचना प्रवाह निर्वाचनको क्रममा भन्दाखेरि धेरै जसो कहीँ न कहीँ राजनीति या नेतासँग सम्बन्धित व्यक्ति, त्यो चाहिँ अब दलले या चाहिँ सम्बन्धित नेताकै निर्देशनको आधारमा पनि हुनसक्छ या आफ्नो स्वतःस्फूर्त रूपमा आफ्नो समर्थनलाई राम्रो देखाउन पनि हुनसक्छ, दुइटै कारणले हुनसक्छ।
भनेको कुनै कुनै आस्था राखेकै व्यक्तिहरू नै त्यसमा सक्रिय रहेको देखिन्छ।
त्यस्तो पनि देखिन्छ, केही चाहिँ त्यस्तो पनि देखिन्छ हामीले हेर्दाखेरि होइन। किनभने चाहिँ विशेष गरी फैलाउनमा र निर्माण भन्दा नि फैलाउनमा चाहिँ त्यस्ता व्यक्तिहरू चाहिँ देखिन्छ। कतिपय अवस्थामा चाहिँ अलिकति चाहिँ सङ्गठनिक हिसाबले नै लागेको हो कि जस्तो देखिने खालका मिथ्या सूचना प्रवाह पनि भएका छन्। किनभने तपाईँले हेर्नुभयो भने अब अहिले चाहिँ मौन अवधि सुरु भइसकेर दलका नाम या उम्मेदवारका नाम लिनु त्यति उचित हुँदैन। तर हामीले हेर्दाखेरि दल विशेषका लागि हैन धेरै मान्छेले एउटै खालका मिथ्या सूचनाहरू प्रवाह गरेको एउटै अनि चाहिँ अलिकति सङ्गठित रूपमा चाहिँ पुरानो भिडियोहरूबाट खोज तलास गरेर खोजेर कसैले निकालेको र त्यो चाहिँ धेरै एकाउन्टहरूबाट एकैचोटि चाहिँ प्रभाव भएको या एउटा एकाउन्टबाट सुरुमा प्रभाव भएपछि त्यसलाई एक व्यापक बनाउनका लागि चाहिँ धेरै एकाउन्टहरू प्रयोग भएको पनि देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ त्यहाँ एउटा खालको भनौँ न गिरोह त के भन्नु, जस एउटा समूहगत हिसाबले यसो गरौँ न भनेर लागेकै हिसाबले देखिने, कोअर्डिनेटेड नै देखिने पनि चाहिँ अवस्था चाहिँ छ।
गिरोह भन्नु मिल्छ। अहिले हिजो आजमा आइराखेको के हो? ठ्याक्कै तपाईँले अघि भने जस्तै फलाना राजनीतिक दल अथवा फलाना चिन्हवाला भन्न नसकिए पनि जसले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यो चुनावको अब मतदानको बेला बेलामा हुँदाखेरि अथवा मतदान भइसकेपछि पनि मतगणना चल्दै गर्दाखेरि पनि चाहिँ अहिले आउन सक्ने के हो सामाजिक सञ्जालमा, ताकि सर्वसाधारण सामान्य नागरिकले पनि त्यसलाई एकपटक आफैलाई सोधेर मैले यसलाई विश्वास गर्न मिल्छ कि मिल्दैन, यसमा छ कि छैन, चाहिने कुरा छ कि छैन भन्ने कसरी थाहा पाउने नागरिक?
अब अहिले यो चाहिँ सजिलो छ क्या वास्तवमा अलिकति यो विषयमा अध्ययन गर्ने हो भने चाहिँ, किनभने निर्वाचनको मतदानको दिनको केही दिन अगाडि र मतदान सकिएपछि केही पछाडि फैलिने केही सामान्य प्रकारका मिथ्या सूचनाहरू छन् जुन संसारभरिको चुनावमा फैलिने एउटै खालका हुन्। त्यो हाम्रोमा मात्रै कुनै विशिष्टकृत होइन, संसारभरिको निर्वाचनमा फैलिने उस्तै खालका हुन्छन्। जस्तो तपाईँलाई उदाहरणको लागि के हुन्छ त भन्दाखेरि अब मतदान हुनुभन्दा अगाडि चाहिँ अब तपाईँले के देख्नुहुन्छ त भन्दाखेरि मैले फलानालाई समर्थन गरेँ या मैले फलानाको समर्थन गरेर आफ्नो उम्मेदवारी फिर्ता लिएँ या समग्र मैले मेरा उम्मेदवारी फिर्ता लिएँ, मलाई भोट नदिनु होला, मेरो भोट अरूलाई दिनु होला भन्ने खालका चाहिँ मिथ्या सूचना अब चाहिँ सबभन्दा धेरै फैलिने चाहिँ यो विशेष गरी चाहिँ मतदानको ठिक अगाडि फैलिने चाहिँ त्यस्ता खालका हुन्छन्। एउटा उम्मेदवारले अर्को उम्मेदवारलाई समर्थन गर्यो, फिर्ता लिन त अब अफिसियल्ली फिर्ता लिन मिलेन, तर फिर्ता लिइसक्यो भने कतिपय अवस्थामा चाहिँ एआई प्रयोग गरेका भिडियोहरू देखिन सक्छन्, कतिपय अवस्थामा टेक्स्टहरू देखिन सक्छन्। तर अहिले सबभन्दा अब तपाईँले हेर्नुभयो भने त्यो खालको मिथ्या सूचनाहरू चाहिँ तपाईँले धेरै देख्नुहुन्छ। मतदान भइरहँदाखेरि चाहिँ अथवा मतदान हुनुभन्दा केही अगाडिदेखि चाहिँ कस्तो खालको मिथ्या सूचना फैलिन सुरु हुन्छ त भन्दाखेरि कि विशेष गरी मतदातालाई मतदानबाट विमुख बनाउने खालका, होइन, ए कहाँ त्यहाँ भिड छ, घाम लागेको छ, यस्तो पानी पर्ला जस्तो छ, झगडा भइरहेछ अरे त्यहाँ, मतदान पत्रै कस्तो कस्तो रहेछ, एकदमै गाह्रो रहेछ त्यहाँ, झगडा पर्दो रहेछ, बेकार त्यो गएर कामै रहेछ, हालिसकेछ नि मेरो नाममा अरू कसैले भोट हालिदिइसकेछ, तपाईँको पनि तपाईँको नाममा हाल्दै बेकार घन्टौँ लाइन बसेर कामै छैन भन्ने खालका, विशेष गरी चाहिँ मतदातालाई मतदानबाट विमुख बनाउने खालका मिथ्या सूचनाहरू चाहिँ धेरै फैलिन्छन्। भोलि भनेको मतदानको दिनको पहिलो केही घन्टा अगाडिदेखि पहिलो केही घन्टा आधा जति सिद्धिसकेपछि चाहिँ आधा जति सिद्धिने फलानुले जित्ने पक्का भयो, अब अरूलाई भोट गरेर मतलबै छैन, फलानुलाई गरे हुन्छ, अथवा चाहिँ बाकस लुटियो अथवा मतपत्र च्यातियो, त्यहाँ चाहिँ झगडा पर्यो भन्ने खालका चाहिँ तपाईँले धेरै देख्नुहुन्छ मतदानको दिन।
केही घन्टा अगाडि
त्यो चाहिँ विशेष गरी मतदातालाई भनौँ न एक हिसाबले मतदान गर्न नजाउन्, आफ्नो विपक्षीहरू मतदान गर्न नजाउन् भन्ने खालका गर्ने प्रयासहरू हुन्। सिद्धिसकेपछि सकियोपछि चाहिँ अब त्यसपछि चाहिँ झेली भयो, होइन, फलानुले जित्ने पक्का भयो, झेली भयो, विदेशी चलखेल भयो, चाहिँ त्यहाँ चाहिँ काहीँ कुनै ठाउँमा मतपत्र फालिएको अवस्थामा भेट्यो, सही नभए मतपत्रमा हस्ताक्षर गर्यो, सेनाले लाँदाखेरि बाटोमा पहिला चाहिँ अथवा प्रहरीले लाँदाखेरि बाटोमा पहिला अन्तै कुनै ठाउँमा छिराएर मतपत्र मत बाकसै परिवर्तन गरेर लग्यो भन्ने जस्ता हुन्छ भने अलिकति मत गर्न थालेपछि चाहिँ अब फलानुले जित्यो, मैले जितेँ, अथवा जसको चाहिँ एकदमै कम आउँछ उसले चाहिँ म यो पुरै झेली भयो, विदेशी चलखेल भयो, म हारेँ, यो चलखेल हो, यो अरू कुनै कारण होइन, चाहिँ निर्वाचन अधिकृतहरूले या सब चाहिँ सुरक्षा निकायले या चाहिँ विदेशीले चलखेल गरेर मलाई हराए भन्ने खालका यी खालका चाहिँ तपाईँको यो बेला तपाईँले देख्नुहुन्छ। अर्को के देख्नुहुन्छ, मिडियामा आउने चाहिँ विशेष गरी कस्तो हुन्छ त भन्दाखेरि सानो घटनाहरूलाई पनि एकदमै ठुलो बनाएर उचाल्ने। मानिलिउँ काहीँ चाहिँ लाइन बसेका ठाउँमा कसैले ठेलमठेल गरेर यसो झगडा पऱ्यो भने पनि त्यसलाई चाहिँ फलानु मतदान केन्द्रमा चाहिँ झगडा, मतदान रोकियो, होइन, हिंसा भन्ने जस्ता खालका चाहिँ अब हामी मिडियामै पनि भनौँ न, एउटा केन्द्रमा बसेर कतिपय अवस्थामा एउटा ठाउँमा बसेर लाइभ गरेर आउँछ, के गरेर आउँछौँ, कहाँ के घटना भयो भन्ने हेरेर आउँछ, कसैले त्यहाँ त झगडा भयो अरे भनेपछि अब भयो अरे भन्ने त कत्रो भयो भन्ने थाहा हुँदैन नि त। त्यो खालको चाहिँ विशेष गरी यो लाइभ गर्ने मिडियाहरू, अनलाइन मिडियाहरू, रेडियोहरू, टेलिभिजनहरू लाइभमा चाहिँ त्यस्तो खालको मिथ्या सूचनाहरू चाहिँ बढी प्रभाव हुने सम्भावना चाहिँ हुन्छ, जहाँ चाहिँ सानो घटना भनौँ न एक हिसाबले भन्दाखेरि तिललाई पहाड बनाइन्छ।
सञ्चार माध्यमबाट पनि त्यस्तो हुन्छ?
सञ्चार माध्यमबाट हुन्छ। सञ्चार माध्यमबाट हुने कारण चाहिँ मैले के भने सञ्चार माध्यमको सधैँ त्यहाँ व्यक्ति पुगे हुँदैन।
किन
भनौँ न कुनै पनि सञ्चार माध्यमको लागि दिनभरि मतदानको दिन अपडेट गर्ने कन्टेन्ट खोजिरहनु भएको हुन्छ उहाँलाई, होइन? कन्टेन्ट खासै हुँदैन भोलि त, होइन? मतदान भइरहेछ भन्ने भन्दा त अरू के हुन्छ। अनि काहीँ केही घटना भयो भने अब त्यहाँ फिल्डमा भएको रिपोर्टर पनि त्यही ठाउँमा छ कि छैन, उसले पनि सुनेकै घटना पठाउने हो। अब यो एउटा यो के भन्छ ब्रेकिङ न्युजको प्रेसर, छिटो गर्नुपर्ने प्रेसर हुन्छ नि, त्यसका कारणले चाहिँ हुँदै नभएको घटना चाहिँ कमै हुन्छन्, तर भएको घटना, सानो घटना चाहिँ एकदमै त्यसलाई चाहिँ ब्लोअप गर्ने भन्छ नि, ठुलो एकदमै के के भयो, सानो झगडा भयो भने त्यसले चाहिँ अब भनौँ न काहीँ सानो झगडा भयो अथवा चाहिँ मानौँ कसैले केही चाहिँ त्यहाँ गएर म हाल्दिनँ भोट भनेर यसो हल्ला गऱ्यो भने त्यहाँ 2 मिनट 5 मिनट त मतदान रोकिन्छ नि त।
बढाइचढाइ गर्ने भयो?
मतदान अधिकारी ल 15 मिनट रोकौँ, यो अलि मिलाम, लाइन साइन भाँडिया छ मिलाम भनेर त्यो भयो भने पनि मतदान फलानु मतदान केन्द्रमा हिंसा फैलियो, रोकियो, झै झगडा, अब केही बेरमा मतदान हुने सुरु भन्छ, त्यो चाहिँ अब अर्को अपडेट नआएसम्म बजिरहन्छ कि
त्यो खासमा सञ्चार माध्यमबाटै हुने हो भने पनि मानौँ अब जस्तो अब कोही अलिकति बुझेको अथवा कसैले त्यस्तो गर्न हुँदैन भन्ने लागेकोले नगर्नु पनि सक्छ र कसैले यो हाल्यो भने भाइरलै हुन्छ कि भन्ने खालको त्यो एउटा जुन बदनियत राखेर गरेको पनि हुनसक्छ।
होइन।
त्यो त्यस्तो खालको सामग्री दिइसकेपछि अनि सञ्चार माध्यमलाई के फाइदा हुन्छ र हामीले त्यसमा अझै पनि रोक्न सकिरहेका छैनौँ?
होइन, अब दुईवटा चिज हो। अब सञ्चार माध्यमलाई एउटा ठुलो चाहिँ तपाईँको भनौँ एक खालको दबाब के हुन्छ भने निर्वाचनको दिन मेरो पेजमा या मेरो रेडियो टेलिभिजन मान्छेलाई हेराइरहनु मैले नयाँ नयाँ कुरा दिइरहनु पऱ्यो, छिटो हुनु पऱ्यो भन्ने दबाब हुन्छ कि त्यो दबाब महसुस हुन्छ। अब त्यो तपाईँले भने जस्तै काहीँ न काहीँ आफू अरूभन्दा अलिक बढी चर्चित, किन सबैले गरेर हुन्छ, त्यो बेला हुने केही नछुटोस् होइन त। भनौँ न भोलि आएर तपाईँको चाहिँ कोही व्यक्तिले, अब हाम्रो समाज कस्तो छ भने कोही व्यक्तिले मानिलिउँ तपाईँकै रेडियो सुनिरहेछ, सुनेर बसिरहेछ, उसले 12 बजीसम्म तपाईँको रेडियो सुन्यो, त्यसपछि यसो बाहिर निस्किँदा कसैले चाहिँ उसलाई फोन गरेर ए फलाना ठाउँमा त मतदान रोकिएछ नि, अर्को कुनै चाहिँ कुनै अरू स्रोतबाट थाहा पाएर भन्यो भने तपाईँले कस्तो रेडियो सुनेछु, यो त यसले त केही भनेन भनेर उसले अर्को लाउला भन्ने डर हुन्छ नि त हामीलाई होइन। अब त्यो हिसाबले मिडिया पर्सनलाई त्यो डर हुने भएर छिटो बन्न अलिकति चाहिँ जे होस् अपडेट दिने एउटा जुन रहर पनि हो, दिनु पनि पर्छ। तर खालि एउटा बच्नुपर्ने चाहिँ त्यो थिन लाइन चाहिँ के त भन्दाखेरि सानो घटनालाई अनावश्यक रूपमा चाहिँ नउछालियोस् होइन। सानो तपाईँको कसैले गएर मानौ भोट गर्न जाँदा जाँदा गएर बक्सामा कसैले हाल्दिनँ म यस्ता भोट भनेर लात्तैले हान्न सक्ला, बक्सा लड्ला, उठाएर फेरि राख्छ, त्यसलाई हटाएर 5 मिनटमा फेरि त्यो मतदान सुरु हुन्छ भने त्यसलाई चाहिँ मतपत्रमा लात हानियो, एक व्यक्ति गिरफ्तार होइन भन्ने जस्तो आउँछ नि त। अब त्यो चाहिँ त्यसको चाहिँ अब असर कति हुनसक्छ र त्यो घटना चाहिँ कुन स्तरको घटना हो त्यही अनुसार चाहिँ कभरेज गर्न चाहिँ अलिकति सचेत चाहिँ हुनुपर्छ।
अघि तपाईँले अब दुईवटा कुरा भन्नुभयो, एउटा निर्वाचनको अगाडि निर्वाचन भइराखेको बेलामा र आधा निर्वाचन भइराख्दाखेरि मतगणना सुरु हुँदा र मतगणना आधा सकिँदै गर्दाखेरि यो भ्रामक कुराहरू चाहिँ आउन सक्छन् भन्नुभयो। अब त्यस्तो बेलामा जसले त्यो हेरिराख्नु भएको छ, अहिले त विशेष गरी अनलाइन सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा सबभन्दा छिटो त त्यही पुग्ने हो। अब जसले त्यो हेरिराख्नु भएको छ उहाँहरू चाहिँ कसरी सचेत रहने?
अनि सबैभन्दा पहिला कुरा त यति कुरा जान्नुभयो भने नि उहाँहरू सचेत हुनुहुन्छ होइन। मानिलिउँ कसैले चाहिँ मैले यति बोलेकै कुरा सुन्नुभयो, उहाँले भोलि मतदान भएर ए त्यहाँ चाहिँ झगडा पऱ्यो भने होइन यो फलानुले त हिजै भन्थ्यो त यस्तो यस्तो हल्ला फैलिन्छ भनेर पनि थाहा हुन्छ। अथवा भनौँ न भोलि कसैले चाहिँ म विदेशी चलखेल भयो, मतपत्र साटियो भनेर भन्यो भने यो त मैले अस्ति सुने त रेडियोमा यस्तो हुन्छ त भनेर अस्ति सुन्यो, यो त मिथ्या रहेछ भन्ने त पहिल्यै पनि थाहा हुन्छ होइन।
यस्तै कुरा आउन सक्छ भनेर।
अब यो त्यो चाहिँ अब विशेष गरी हामीले हेर्दाखेरि चाहिँ दुईवटा चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। अब समग्र रूपमा भन्दाखेरि चाहिँ अब हामी अलिकति यस्तो खालको हुनसक्छ भन्ने सचेतना भयो भने त्यस्तोबाट सजिलै बच्न सकियो, किनभने सचेत भयो, पहिल्यै थाहा भयो, त्यो आउँछ भनेर कुरेर बसेको चिज आएपछि त त्यही आयो त हो नि, नयाँ चिज आएको होइन नि भन्ने हुन्छ। अब दोस्रो भने चाहिँ अब बच्ने हो मिथ्या सूचनाबाट अथवा चाहिँ भ्रामक खालका जे जति सूचनाहरू आउँछन् त्योबाट बच्ने हो भने सबभन्दा सजिलो उपाय चाहिँ तपाईँले प्राप्त गरेको जुन सूचना छ हैन, प्राप्त गरिसकेपछि त्यसलाई कसरी सोच्नु पर्यो त भन्दाखेरि यो मैले प्राप्त गरिरहेको सूचना चाहिँ गलत हुनसक्छ, मिथ्या हुनसक्छ, कसैले आफ्नो फाइदाका लागि मलाई सुनाएको हुनसक्छ भन्ने कुरा मात्रै पछाडि हामीले सम्झ्यौँ हैन, त्यति कुरा मात्रै सम्झेर त्यो सूचनालाई त्यति त्यो पिन्च अफ साल्ट भन्छ नि हैन, त्यो अलिकति चाहिँ पूर्ण रूपमा विश्वास नगरेर त्यति मात्रै शङ्का त्यसमा राखेर हामीले त्यो सूचना ग्रहण गऱ्यौँ भने चाहिँ हामी धेरै रूपमा बच्न सक्छौँ हैन। अब त्यो भने चाहिँ सजिलो छ नि त, भने मतलब जसले जे भने नि तुरुन्तै त्यसलाई त्यतिकै आधारमा विश्वास नगर्ने नै हो। विश्वास हामीले जब गर्छौँ, विश्वास गरेपछि चाहिँ के हुन्छ त भन्दा त्यो विश्वासको आधारमा, त्यो सूचनाको आधारमा हामीले केही न केही कार्य गर्छौँ के।
जस्तो अब तथ्य जाँचको कुरा गर्दाखेरि अब यो तथ्य जाँच, अब कुनै सामग्री आयो भने यसको सत्य तथ्य छानबिन गर्ने निकाय, जसरी हामी एउटा त्यो विज्ञता, त्यो अनुभवको कुरा गर्दै गर्दाखेरि जसले देख्यो त्यो स्वयं आफैले चाहिँ त्यसको तथ्य जाँच आफै गर्न सक्छ कि सक्दैन?
होइन, सक्न त सक्छ, तर मलाई कस्तो लाग्छ भने एउटा सामान्य नागरिकले त्यो सबै गरिरहनु आवश्यक छैन हैन, किनभने त्यो एउटा विशिष्ट प्रकृतिको चाहिँ काम हो, गर्न सके राम्रो, नसके होइन। जसरी अब मान्छेले केही घटना देख्ने बित्तिकै पत्रकार जस्तो गरेर त्यसलाई चाहिँ रिपोर्टिङ गर्नु आवश्यक छैन हैन, त्यो जानकारी लिएर ए घटना भएछ भनेर जाने पुग्यो नि त आफूले। त्यसै गरी चाहिँ कसैले मिथ्या सूचना देख्ने बित्तिकै त्यसलाई तथ्य जाँच गरेर यो सत्य हो कि होइन भनेर पत्ता लगाउन त्यसमा अर्को 15 मिनट 20 मिनट आधा घन्टा खर्चनु पर्ने आवश्यकता छैन। सिपका हिसाबले पनि, त्यसका लागि आवश्यक ज्ञानका हिसाबले पनि त्यो सबै सिकिरहनु पनि आवश्यक छैन। दुईटा कुरा चाहिँ अलिकति आवश्यक छ। पहिलो कुरा मैले अघि भने नि कि शङ्का गर्ने बानी चाहिँ बसाल्नु पर्यो हामीले, कि हामीलाई प्राप्त भएको, चाहे त्यो मान्छेले दौडिँदै आएर हामीलाई सुनाएको कुरा होस् या सोसियल मिडियामा आएको कुरा होस्, तुरुन्तै त्यो माथि विश्वास गर्नु भएन हैन। अब यो चाहिँ कुनै नयाँ कुरा होइन, किनभने हामीले वर्षौँदेखि चाहिँ सुनिआएको उखान छ नि, कानले काग के अरे कागले कान लग्यो भनेर कागको पछि दौडिने होइन, पहिला आफ्नो कान छाम्ने हो भने जस्तै कुनै पनि सूचना हामीले आइसकेपछि त्यो तुरुन्तै विश्वास गरेर केही गरिहाल्ने होइन हैन। भनौँ न, तपाईँलाई कसैले चाहिँ तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ, कसैलाई अरे त्यहाँ झगडा भइरहेछ, मारामार भइरहेछ नजा भन्यो भने तुरुन्तै फर्किने होइन हैन। अथवा कसैले चाहिँ तेरो नाममा अरू कसैले भोट हालिसकेको छ किन जान्छस् भन्यो भने ए है ल बर्बादै भएछ नि, अब हाल्दै अब के अन्त भनेर फर्किहाल्ने होइन, निर्णय गरिहाल्ने होइन। कुनै पनि सूचनाको आधारमा तत्काल निर्णय गर्न हतार गर्नु भएन, त्यति एउटा बानी हो। दोस्रो, अलिकति सकिन्छ चाहिँ बनी चाहिँ अब यो के रहेछ त भनेर यसो एक दुईजना मान्छे अरू थपसँग सोध्ने, अरू थप स्रोतमा त्यो कुरा खोज्ने गर्ने बानी बसाल्न सक्यो भने राम्रो हो। त्यो पनि खास के का लागि मात्रै आवश्यक छ भने तपाईँ त्यो सूचनालाई ग्रहण गरेर त्यसमा कुनै एक्सन गर्नै पर्ने अवस्था आयो, मानिलिउँ कसैले तपाईँलाई भन्यो तपाईँ चाहिँ कहीँ जाँदै हुनुहुन्छ, हिँडेर मतदान गर्न जाँदै हुनुहुन्छ, बाटोमा झोलुङ्गे पुल पर्छ, लामै हिँड्नु छ, अझै कसैले त्यो झोलुङ्गे पुलै काट्दैछन् भन्यो, अब होइन त्यत्रो हिँडेर किन जानु भन्यो भने चाहिँ अर्को एक दुईजनालाई फोन गर्न सकिन्छ कि प्रहरीलाई या अरू स्रोतमा, पुलै काटेपछि त न्युज पनि आउनुपर्ने भनेर यसो कुनै न्युज साइटहरूमा हेर्न सकिन्छ कि, अनि त्यहाँ पनि देखियो हो रहेछ भन्यो भने चाहिँ बरु त्यसपछि निर्णय गर्ने हो फर्किने कि नफर्किने भनेर। तर त्योभन्दा अगाडि चाहिँ तत्काल कसैको सूचनामा चाहिँ निर्णय गर्नु छैन भने चाहिँ त्यो पनि आवश्यक छैन। निर्णय गर्नु छ भने चाहिँ अरू केही स्रोतहरू खोजेर त्यो स्रोतहरूमा पनि त्यो सूचनाहरू छन् भने चाहिँ त्यही अनुसार विश्वास गर्न सकियो। होइन भने चाहिँ एकजना व्यक्ति या एउटा पेजमा आएको भरमा अथवा एउटै खालको व्यक्तिहरूले भनेको भरमा चाहिँ हामीले तुरन्त विश्वास गरेर त्यसलाई चाहिँ त्यो माथि चाहिँ निर्णय त्यो सूचनाका आधारमा केही चिज गर्ने या नगर्ने, रोक्ने खालका कुनै पनि एक्सन चाहिँ निर्णय गर्नु चाहिँ भएन।
त्यो त अब सामान्य नागरिकको कुरा भयो। अब कुनै सञ्चारकर्मीले, किनभने अहिले त पत्रकार पुग्नुभन्दा अगाडि त्यहाँको स्थानीय नागरिकले त्यसलाई छिटो फोटो खिचेर भिडियो खिचेर हुन्छ कि लेखेर हुन्छ, सामाजिक सञ्जालमा लेखिसक्छ र कतिपय अवस्थामा पत्रकारले अथवा सञ्चार गृहले पनि त्यसलाई एउटा सूचनाको आधार बनाउन सक्ने स्थिति अहिले पनि अभ्यास चलिरहेको छ। सञ्चार माध्यम र पत्रकारले चाहिँ यस्ता मिथ्या खबरहरू अथवा भ्रामक सूचनाहरू नफैलिनको लागि के गर्नुपर्छ?
होइन, अब पत्रकारिताको सबभन्दा सामान्य सिद्धान्त जे हो हैन, समाचार कसरी बन्छ भन्ने जुन एकदमै सामान्य सिद्धान्त हो नि कि तपाईँ कुनै स्रोतबाट सूचना लिएर आउनुहुन्छ, त्यो सूचना सही हो कि होइन भनेर कहीँ चाहिँ दोस्रो स्रोतसँग पुष्टि गर्नुहुन्छ नि, त्यति गरिदिनु भयो भने भयो कि।
होइन? सोसियल मिडियामै आएको पनि हुनसक्छ, कोही व्यक्तिले फोटोसोटो खिचेर हालेको पनि हुनसक्छ कुनै सूचना, तपाईँलाई लाग्यो त्यो चाहिँ मेरो सूचनाको स्रोत हो, त्यहाँनिर चाहिँ म सूचना चाहिँ त्यो सूचना चाहिँ म मेरो लागि आवश्यक छ भन्ने सम्झिनु भयो र म त्यसको समाचार बनाउँछु भन्यो भने त्यसलाई अरू कुनै एउटा स्रोतबाट पुनर्पुष्टि गर्नुहोस् न, त्यति गऱ्यो भने भयो कि। भेरिफिकेसन भन्ने त पत्रकारितामा त अत्यावश्यक चिज हो, एकदमै सामान भनेको बेसिकका हिसाबले आधारभूत कुरा पनि हो नि त, कि तपाईँले प्राप्त गरेको सूचना सही हो कि होइन भनेर एकपटक पुष्टि गरेर मात्रै तपाईँले त्यसका आधारमा समाचार बनाउने भन्ने त एउटा आधारभूत सिद्धान्त हो। त्यति सिद्धान्त फलो गरिदियौँ भने पनि हामी यो पत्रकारका लागि, मिडियाका लागि चाहिँ एउटा सबभन्दा धेरै मिथ्या सूचना चाहिँ हामी प्रवाह गर्नबाट जोगिन्छौँ, होइन? कसैले सोसियल मिडियामा हाल्ने बित्तिकै चाहिँ फलानुले यस्तो सोसियल मिडिया हाल्नु भएको छ, उहाँ यसो हेर्दा उहाँको फेसबुक हेर्दाखेरि त्यहाँकै मतदाता देखिनुहुन्छ, बाँकी हामीले पुष्टि गर्न सकेनौँ भन्ने काम पत्रकारको होइन मैले हेर्दाखेरि, होइन? र मिडियालाई चाहिँ पत्रकारले त्यो त्यति हाल्ने हो भने त्यसलाई पुष्टि गरेर यो सही हो या होइन भनेर मैले चाहिँ कन्फर्म गर्छु, पुष्टि गर्छु या गर्दिनँ भनेरै हाल्नु पऱ्यो कि, होइन? त्योभन्दा अगाडिको चाहिँ यो सोध्नका लागि पत्रकारले हाल्ने होइन, होइन? मिडियाले पनि त्यसरी नै हेर्नु पऱ्यो कि मिडियाको काम के हो त भन्दाखेरि कुनै पनि घटनाको सन्दर्भ दिने, कुनै पनि घटनाको मिनिङ दिने हो नि त। सूचना आफैमा चाहिँ त्यसको होला सर्टेन मिनिङ त त्यसलाई क्यारी गर्छ, तर त्यसमा अझै थप मिनिङ बनाउने, त्यसको अर्थ मैले त्यसलाई कसरी अर्थ लगाउने त, होइन? भोलि मानौँ कि काहीँ पुल चाहिँ भत्कियो भन्ने खबर आयो, अब चुनावको दिन पुल भत्कियो भन्ने खबर आयो भने त्यसलाई मैले कसरी अर्थ लगाउने? म त्यो ठाउँमा पुगेको छैन, मलाई त्यो ठाउँ थाहा छैन भने त मैले अर्थ लगाउन सक्दिनँ नि त। भनेपछि पत्रकारले कति अर्थ चाहिँ मलाई लगाइदिनु पऱ्यो, मिडियाले कति अर्थ चाहिँ लगाइदिनु पऱ्यो, म पाठक हो पनि भने चाहिँ त्यो पुल भत्केपछि अब फलानु चाहिँ क्षेत्रका मतदाता चाहिँ मतदान गर्न चाहिँ विमुख भएका छन् भन्ने पऱ्यो, होइन? अथवा केही त चाहियो नि त त्यसको बारेमा, त्यो गाउँ के जोड थियो त्यसले, कि बस चल्थ्यो कि त्यहाँ या चल्दैन थियो कि भोलि मतदानलाई चाहिँ रोकेन तर मत पत्र गन्न लाने बाटो चाहिँ त्यही पुल थियो कि अब पुल नभएपछि मतपत्र गन्ने ठाउँ सर्यो कि, केही न केही त्यसको मिनिङ, कन्टेक्स्ट, त्यसको थप इन्फर्मेसन हुन्छ नि, त्यो चाहिँ मिडियाले पत्रकारले चाहिँ खोज्नु पनि पर्यो र दिनु पनि पर्यो। बल्ल त्यो चाहिँ मेरो लागि कम्प्लिटली मिनिङफुल हुन्छ भनेर, होइन, पूर्ण रूपमा अर्थपूर्ण हुन्छ र मेरा लागि त्यो उपयोगी पनि हुन्छ त्यो सूचना भन्ने हो। अब यति चिज गर्न सक्यौँ भने पनि मिडिया र चाहिँ पत्रकारका हिसाबले हामीले चाहिँ प्राप्त सूचनालाई पुनर्पुष्टि गरौँ दोस्रो स्रोतबाट र त्यसपछि मात्रै त्यो सूचना हाल्न सक्यौँ भने मिथ्या सूचना प्रवाह गर्नेबाट हामी धेरै बच्छौँ र त्यसको अलिकति कन्टेक्स्ट खोज्यौँ भने चाहिँ अलिकति मिनिङ पनि हामी दिन सक्छौँ। र त्यो कसैले पहिल्यै सोसियल मिडियामा हालिसकेको रहेछ, फोटो खिचेर हालिसकेको रहेछ या त्यो बारेमा केही जानकारी हालिसकेको रहेछ, भाइरलै भइसकेको रहेछ त्यो कन्टेन्ट भने पनि हाम्रो कन्टेन्ट चाहिँ त्योभन्दा उपयोगी भयो नि त, किनभने त्यसमा हामीले कन्टेक्स्ट जोड्यौँ, त्यसमा हामीले अलिकति इतिहास जोड्न सक्छौँ, के हुनसक्छ त्यसको थप कुरा त्यसमा जोड्ने बित्तिकै अनि म किन पढ्न आउने त, होइन? त्यो कुरा जस्ता तस्तै पत्रकारले मिडियाले हालिदिनु भने त मैले नि त हेरेँ सोसियल मिडियामा, म किन मिडियामा पत्रकारको कन्टेन्ट हेर्न आइरहनु पर्यो त भन्ने चाहिँ प्रश्न हुन्छ।
यो सन्देश चाहिँ अहिले जुन न्यू मिडिया अथवा कन्टेन्ट क्रिएटर भनेर हामी जसलाई भनिरहेका छौँ उहाँहरूको लागि पनि मिल्ने खालको हो कि अथवा उहाँहरूलाई थप तपाईँको के भन्नुपर्ने कुरा छ?
सबैका लागि हो, होइन, सबैका लागि हो, सबैका लागि हो, होइन? अब व्यक्तिका लागि त भन्नु परेन, व्यक्तिले त आफूले जे देख्यो त्यो हालिदिने होइन। मैले कहीँ यहाँबाट म कहीँ गइरहेको छु, मानिलिउँ त्यहाँ केही चिज आगो लागि भइरहेछ, देखेन भने हिजो नै पनि पुलचोकमा आगो लागि भयो, मैले फोटो सोसियल मिडियामा देखेँ, होइन, कति मान्छेले ठाउँ पनि भन्नुभयो, फलानु ठाउँ रहेछ भन्नुभयो, तर अब त्यति नै कुरा चाहिँ मिडियामा पढ्नका लागि म गइरहनु परेन, होइन, फलानु रेस्टुरेन्टमा आगो लागि भयो भन्न चाहिँ परेन। अब त्यो आगो लागि कसरी सुरु भयो या कसरी निभ्यो या त्यसको गाह्रो अरू केही पक्षहरू हुनसक्छ नि त, होइन। माथि टपमा लागेको थियो मेरो, मैले सोचेको पहिलो प्रश्न चाहिँ दमकलको त्यो कसरी पुग्छ कि पुग्दैन, दमकल छ कि छैन हामीसँग भन्ने जस्ता प्रश्नको जवाफ चाहिँ मिडिया र उसले दिन सक्यो भने चाहिँ बल्ल त्यो चाहिँ हामी अलिकति चाहिँ सोसियल मिडियामा जसले कन्टेन्ट क्रिएट गरिरहेछ भनेको इन्डिभिजुअलका हिसाबले उहाँहरूभन्दा फरक हुन सक्यो। अब यो त सबैले भने जसले आफूलाई चाहिँ म अरूका लागि कन्टेन्ट क्रिएट गरिरहेको छु, नागरिकका लागि सूचना बनाइरहेको छु भन्ने सोच्ने त सबैका लागि उपयोगी हुने भयो, पत्रकारका लागि मात्रै होइन।
अहिले हामीले जति पनि यो आधुनिक प्रविधिको कुरा गरिरहेका छौँ, एआईको कुरा गरिरहेका छौँ र एआईले यो मिथ्या सूचना, भ्रामक खबरहरूलाई विस्तार हुनको लागि अझ यसले चुनौती थपिरहेको छ भनिरहेका छौँ र उम्मेदवारदेखि उनका समर्थक सबैले आफ्नो राम्रो कुरा होइन अरूको नराम्रो कुरा भन्नको लागि यस खालको दुष्प्रचार गरिरहेका छन्।
एआईको प्रयोगबाट आफ्नो राम्रो कुरा भन्न सक्ने त्यस्तो खालको सम्भावना चाहिँ छ कि?
होइन, त्यो पनि छ। त्यो मैले चाहिँ छँदै छैन नराम्रो कुरा मात्रैमा गयो, राम्रो कुरा भन्न प्रयोगै भएन भन्न खोजेको होइन। अघिल्लोचोटि हामीले हेर्दाखेरि चाहिँ धेरै सङ्ख्यामा चाहिँ मिथ्या सूचना चाहिँ आफ्नो सकारात्मक कुरा फैलाउनका लागि थियो, थोरै मात्रामा मात्रै चाहिँ अरूको नकारात्मक कुरा भन्न थियो। यसपालि चाहिँ ठ्याक्क उल्टो भयो कि अरूका नकारात्मक कुरा फैलाउन चाहिँ मिथ्या सूचना बढी प्रयोग भयो, आफ्नो सकारात्मक कुरा भन्न चाहिँ कम प्रयास कम भयो। आफ्नो पनि भएको छन्, जस्तो तपाईँले अब एक हिसाबले सकारात्मक हिसाबले भने मान्छे थप्ने जुलुसमा या चाहिँ सभाका मान्छे थप्ने, एआईबाट मान्छे थप्ने कामहरू भएको छन् होइन। अलिकति चाहिँ तपाईँको चाहिँ केही चाहिँ भावनात्मक खालले छुने खालका घटनाहरू भएको छन् भने त्यसमा चाहिँ रोइरहेको देखाउने खालका फोटो भिडियोहरू भएको छन्। पुग्दै नपुगेको मान्छे पुग्यो भन्ने जस्तो बनाइएका छन् होइन। अब त्यो खालको सकारात्मकका लागि पनि प्रयोग भएको छन्, नभए होइन। तर त्यो सकारात्मक देखाउने प्रयोग भने पनि समग्रमा त्यो मिथ्या सूचना हो र त्यसले चाहिँ समाजलाई, राजनीतिलाई वा व्यक्तिलाई चाहिँ नकारात्मक असरै पार्छ नि त त्यसले होइन। खालि के भन्दाखेरि अलिकति त्यसको लङ टर्म इफेक्ट कम होला कि भन्ने मात्रै हो। अब व्यक्तिलाई जातका हिसाबले, धर्मका हिसाबले, उसलाई चाहिँ उसका पढाइका हिसाबले, उसका अनुहारका रङका हिसाबले होच्याइयो, हेयाइयो होइन, गलत भनियो भने त्यो चाहिँ त्यो घाउ चाहिँ अलि लामो समयसम्म रहिरहन्छ। र कसैलाई जातिका हिसाबले अरूले होच्यायो भने त्यो जातिको मान्छे त उम्मेदवार मात्रै हुँदैन नि त, अरू पनि त हुन्छ नि त, उहाँहरू सबैलाई चोट पर्छ भन्ने हिसाबले त्यस्ता खालका नकारात्मक कुराको चाहिँ अलि लामो चाहिँ समाजमा चाहिँ अलि लामो त्यो खाटा बस्न टाइम लाग्छ, समय लाग्छ, जसले गर्दाखेरि चाहिँ अलिकति समाजमा चाहिँ त्यो तुस चाहिँ रहिरहन्छ भन्ने हो कि।
यो एआईबाट यदि भ्रामक र मिथ्या खबरहरू प्रसारणमा कहीँ न कहीँ सहयोग भइरहेको छ भने त्यसलाई रोक्नको लागि फेरि एआईको प्रयोग गर्न सकिन्छ सकिँदैन?
गाह्रो छ होइन। अब यो कस्तो भने अब जसले हामीलाई कस्तो लाग्छ भने हामी अब यसमै काम गरिरह, जसले अलिकति एआईमा कुनै बेला एउटा मात्रै फोटो क्रिएट गरेको छ, एआईलाई अलिकति पनि चलाएको छ भने उसले चाहिँ यसो हेर्दाखेरि यो त एआई जस्तो देखिन्छ भनेर छुट्याउन पनि सक्छ।
त्यसका के लक्षणहरू, विशेषताहरू चाहिँ कस्ता कस्ता हुन सक्छन्?
होइन। विशेषताहरू भनेको चाहिँ सजिलो छ। पहिलो भनेको चाहिँ तपाईँको यसो हेर्दाखेरि त्यो चाहिँ अलिक कम, केही न केही त्यो कम रियलिस्टिक लाग्छ होइन।
फोटो भिडियो दुइटैमा,
फोटो भिडियो दुइटैमा तपाईँले हेर्नुभयो भने अलि अनुहारहरू क्लिन राम्रो देखिन्छ होइन, अलि सबै चिज मिल्या जस्तो देखिन्छ। अब समग्रमा हामीले त्यो गर्दाखेरि त्यो देखिँदैन। कतिपय ठाउँमा रिपिटहरू हुन्छ। अब एआई टुल कुन प्रयोग गरियो भन्ने हुन्छ। अलिकति अहिले उपलब्ध धेरै टुलहरूले प्रयोग गर्दा चाहिँ औँलाहरू जहाँ चाहिँ कटहरू हुन्छ नि, सानसानो चिजहरू जहाँ धेरै औँलाहरू, हातहरू होइन, त्यस्तोहरू चाहिँ अलिक बिग्रिएको जस्तो देखिन्छ।
आँखा पनि
आँखा पनि यसो याद गऱ्यो भने थाहा हुनसक्छ। जस त्यस्तो चिजहरू कान आँखाहरू चाहिँ अलिक बिग्रिन सक्छ। अलिक टाढाबाट हेऱ्यो भने त त्यस्तो देखिँदैन, अलि नजिक निहालेर हेऱ्यो भने त्यो देखिन सक्ने अवस्था हुन्छ। अर्को भनेको चाहिँ अब कतिपय अवस्थामा भन्नु न तपाईँको फोटो खिच्दाखेरि नदेखिने कुराहरू चाहिँ एआईमा देखिन्छ। जस्तो तपाईँले चाहिँ अब हामीले दुई धेरै नै एउटा खालको फोटो देख्यौँ कि जेनजी सहितको परिवारलाई भेट्दाखेरि कोही नेताहरू चाहिँ रोइरहेको जस्तो या त्यस्तो खालको देख्दाखेरि चाहिँ आँसु नै देखिन्छ कि राम्रोसँग एकदमै क्लियर त्यहाँ वरिपरि उभिएका तिन चारजनाको डल्लो नै देखिन्छ।
थोपा डल्लो नै खस्यो,
अब नर्मल्ली हामीले रोइरहेकै मान्छेको फोटो खिच्यौँ भने नि आँसुको त्यो पानीको थोपा जस्तो देखिने सम्भावना एकदमै कम हुन्छ। अब त्यो खालको कुराहरूमा याद गर्न सक्यो भने चाहिँ थाहा हुनसक्छ। तर अब एउटा सामान्य नागरिकको लागि चाहिँ त्यो याद गरिरहने कुरा चाहिँ अलिक गाह्रो। उसले जे यसो हेर्छ, ए देख्छ भइहाल्यो भन्छ। म भने मतलब कमर त्यो एक त मोबाइलको स्क्रिन यसै पनि सानो हुन्छ, अर्कोमा जान्छ, त्यसलाई त्यो हो कि होइन भनेर खोजी बस्नलाई खासै त्यस्तो महत्त्व पनि दिँदैन। अनि फेरि अर्को कस्तो हुन्छ भन्दाखेरि हामी चाहिँ सबैजनासँग चाहिँ एउटा कन्फर्मेसन बायस भन्ने हुन्छ क्या। त्यो भनेको हामीलाई ठिक लागेको कुरा या हामीलाई जे कुरा हो लागेको छ या होइन लागेको छ, हाम्रो पहिल्यैदेखि कुनै पूर्वाग्रह छ भने त्यो पूर्वाग्रहलाई मिल्ने खालको सूचना आयो भने हामी एकदमै छिटो विश्वास गर्छौँ कि होइन। तपाईँलाई लाग्छ कि मानौ कोही नेता एकदमै राम्रो हो भन्ने लाग्छ भने उसको चाहिँ राम्रो गरेको कुरो कसैले उहाँ त एकदमै राम्रो भन्यो भने तपाईँले छिट्टै हो भन्नुहुन्छ, उहाँले होइन उहाँ त राम्रो होइन भन्यो भने तपाईँले त्यो विश्वासै गर्न खोज्नुहुन्न कि। कसैले चाहिँ मानिलिउँ प्रुफै दियो भने पनि तपाईँलाई विश्वास गर्न गाह्रो हुन्छ। अब यो कन्फर्मेसन बायस भन्छ, त्यसले पनि धेरै काम गर्छ क्या। पूर्वाग्रह हाम्रो अलरेडी सबै मान्छेसँग केही न केही पूर्वाग्रह हुन्छ नि त। कोही नेता हामीलाई राम्रो लाग्ला, कोही नेता नराम्रो लाग्ला, कुनै दल राम्रो लाग्ला, कुनै दल नराम्रो लाग्ला। अनि आफ्नो आफूलाई राम्रो लागेको कुरा राम्रो कसैले भनिदियो, आफूलाई नराम्रो लागेको कुरा कसैले नराम्रो भनिदियो भने हो हो भन्ने लागिहाल्छ। त्यसले चाहिँ सबभन्दा ठुलो रोल चाहिँ मिथ्या सूचना फैलाउन चाहिँ त्यसले मान्छेले विश्वास गर्न पनि चाहिँ त्यसले भूमिका खेल्छ।
अहिले नेपालमा चाहिँ सामाजिक सञ्जाल मध्ये युट्युबको त पहिले पनि त्यो मोनिटाइजेसनको सुविधा नेपालमा थियो, फेसबुकले हालसालै खोलेको छ र यसबाट कतिपयले राम्रो पनि गरिराखेको भन्ने आइरहेको छ। यस्तो खालको जुन सुविधा प्राप्त भइसकेपछि पनि यो मिथ्या अथवा भ्रामक सूचना खबरहरू प्रसार हुनको लागि अझ बल पुगेको जस्तो लाग्छ कि लाग्दैन यहाँलाई?
अब हुनसक्छ, किनभने चाहिँ धेरै मान्छेहरूले हामीले हेर्दाखेरि चाहिँ कतिपय मिथ्या सूचनाहरू चाहिँ केही पेजहरूले चाहिँ एकदमै एउटा पक्षको कन्टिन्युसली हालेका पनि देखिएका छन्। कुनै कुनै अवस्थामा चाहिँ कुनै कुनै पेजहरूले चाहिँ तपाईँको त्यस्तो खालको यो ऊ पक्ष या विपक्षको नभनिकन सबै खालका चाहिँ हालेका पनि देखाएका छौँ कि। अनि हामीलाई के लाग्यो भने यो सबै खालका चाहिँ किन हाल्छन् त मान्छेले आफ्नो पेजमा, उसको पनि हालेछ, उसको पनि हालेछ, उसको पनि हालेछ, किन त भन्दाखेरि त एउटै लोभ भने त त्यही मोनिटाइजेसन हो, होइन, त्यसकै लोभ हो। किन नत्र अब राजनीतिक खालको उसको उद्देश्य भइदिए त उसले आफ्नो एउटा त्यस्ता खालका पेजहरू पनि धेरै हामीले भेटेका छौँ जहाँ चाहिँ एउटा निश्चित दलका पक्षका या त्यो निश्चित दललाई फाइदा हुने खालका अरूका विपक्षका मात्रै सामग्रीहरू चाहिँ प्रकाशन भएका पेजहरू पनि हामीले भेटेका छौँ, एकाउन्टहरू पनि हामीले भेटेका छौँ। कतिपय एकाउन्टहरू चाहिँ यस्तो पनि भेटेका छौँ जहाँ सबै हालेको छ कि यो ऊ भन्ने नै छैन। अनि किन आयो त होला त यो धेरै कन्टेन्ट भन्दाखेरि चाहिँ त्यसको पछाडि चाहिँ अब यो मोनिटाइजेसन त्यहाँबाट अलिकति कमाउन सकिन्छ कि हुन्छ भन्ने आश पनि हो जस्तो लाग्छ। अब हुन त समग्र रूपमा मिथ्या सूचना किन फैलाउँछन् मान्छेले भन्दाखेरि तिनवटा कारण भनेर भन्छौँ हामी। पहिलो चाहिँ अब कुनै खालको उद्देश्य प्राप्तिका लागि, राजनीतिक उद्देश्य प्राप्तिका लागि भनेर भन्छौँ। अब त्यो उद्देश्य प्राप्ति अब चुनावै जित्ने पनि हुनसक्छ या कुनै विचार विशेषलाई प्रवाह गर्नका लागि पनि हुनसक्छ। अर्को भनेको योबाट आर्थिक आय आर्जनका लागि नै भन्छौँ, कुनै हिसाबले मोनिटरी फाइदा हुन्छ भनेरै गर्ने हो मान्छेले, विज्ञापनबाट होला या भाइरलबाट होला या मोनिटाइजेसनबाट होला या कसैले पैसै दिएर त्यो काम गरिरहेको हुनसक्छ भन्ने छ। अर्को चाहिँ रमाइलोको लागि गर्छ मान्छेले भन्ने हो। अब रमाइलोकै लागि गर्ने मान्छेले त अब त्यस्तो दत्तचित्त भएर गर्न नपर्ने जस्तो लाग्छ। त्यही भएर पैसाकै लागि पनि मोनिटाइजेसनकै कारणले पनि केही मात्रा चाहिँ बढेको हो जस्तो चाहिँ देखिन्छ।
हामीले सामाजिक सञ्जालमा लेखेका थियौँ चुनावको बारेमा यति बेला विभिन्न भ्रम छरिएको हुनसक्छ, तपाईँलाई यसबारेमा केही विचार अथवा केही प्रश्न छ कि भनेर। त्यसमध्येमा केही प्रश्नहरू छन्, म तपाईँलाई राख्छु, छोटकरीमा त्यसको जवाब दिनु पर्ला। आशिष डाँगीले लेख्नुभएको छ, आधिकारिक समाचार सूचना मात्रै सुन्ने हेर्ने र भ्रमको पछि नलाग्नको लागि कसलाई आधिकारिक र कसलाई अनाधिकारिक भनेर कसरी छुट्याउन सकिन्छ?
अब अहिले चाहिँ आधिकारिक र अनाधिकृत भन्ने हुँदैन, अब यो विषयअनुसार फरक पनि हुन्छ। अब चुनावको अवस्थामा के भइरहेको छ भन्ने चाहिँ निर्वाचन आयोगले प्रवाह गरेका सूचनाहरूलाई अहिलेको लागि आधिकारिक मान्न सकियो, होइन। अब सुरक्षा निकायहरूले प्रवाह गरेका सूचनाहरूलाई सुरक्षाका हिसाबले आधिकारिक मान्न सकियो। अब कतिपय बाहिर न निर्वाचन आयोगलाई पनि ले पनि प्रवाह गर्न आवश्यक नठान्ने र अरू भनौँ न सम्बन्धित निकायले पनि प्रवाह गर्न सक्ने खालका सूचनाहरू छन् भने चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फरक खालका मिडियामा ती सूचनाहरू आउनु पर्यो क्या। अलिकति विश्वसनीय नामहरू जुन छन् त्यसमा एउटामा मात्रै आयो भने त त्यो पनि कमै विश्वास गर्नु भनेर भन्छौँ हामी, किनभने कतिपय अवस्थामा मिडियाहरू पनि झुकिएका पनि हुन सक्छन् या जानी जानी पनि उनीहरूले पनि मिथ्या सूचना प्रवाह गरिरहेका हुन सक्छन्। त्यो हिसाबले चाहिँ केही मिडियाहरूमा आयो, होइन, दुई या दुईभन्दा बढी मिडियाहरूमा त्यस्तै खालका त्यस्तै प्रकृतिका तर शब्दहरू फरक भएका फरक हिसाबले रिपोर्टिङ गरेका कन्टेन्टहरू देखियो भने चाहिँ त्यो चाहिँ अलिकति विश्वास गर्न सकिन्छ भनेर भनौँ। समग्रमा दुईवटा कुरा भनौँ न, एउटा चाहिँ सम्बन्धित निकायले त्यसमा केही भनेको छ कि छैन त्यो एउटा प्रमुख भयो। दोस्रो चाहिँ अनि सम्बन्धित निकायको चिज चाहिँ सम्बन्धित निकायकै वेबसाइटमा या फेसबुक पेजमा गएर हेर्दाखेरि देखिनु पर्यो, होइन, कसैले त्यो पनि चाहिँ नक्कली बनाए हुनसक्छ। दोस्रो भनेको चाहिँ अलिकति नाम चलेका मिडिया वेबसाइटहरू चाहिँ मेन स्ट्रिम मिडिया जे भन्छौँ त्यहाँ चाहिँ दुई तिनवटामा त्यो आएको छ भने चाहिँ लगभग विश्वास गर्न सकिन्छ।
सुवर्णराज गिरी लेख्नुहुन्छ, नेपाली समाज भ्रम तिलस्मी कुरामा रमाउने र सत्य तथ्य पर्गेल्न असमर्थ जस्तै देखिन्छ। समुन्नत समाज कहिले बन्ला र असल उम्मेद्वारले चुनाव जित्ला भन्ने बारेमा हामीले अझै कति समय लाग्ला त्यस्तो खालको प्रष्ट विचार, सत्य तथ्य खबरहरू सार्वजनिक हुने समयको लागि, त्यो भनेर विचार प्रश्न जस्तो राख्नु भएको छ।
अब यो त प्रश्न भन्दा नि उहाँको विचार भयो, अब मसँग त्यसको जवाब भए त गजब हुन्थ्यो, होइन। तर समग्रमा भन्दाखेरि भनौँ न हामी सबै सचेत भयो भने चाहिँ त्यो समय आउँछ जस्तो लाग्छ।
अर्को छविलाल खत्री छेत्रीजीले लेख्नु भएको छ, चुनाव लोकतन्त्रको आधार भएकाले यति बेला विभिन्न भ्रम र अपुष्ट सूचना फैलिन सक्छन्। यस्तो अवस्थामा आधिकारिक निकाय, विशेष गरी निर्वाचन आयोग लगायतको सरोकारवाला निकायको भूमिकाको बारेमा तपाईँको बुझाइको बारेमा पनि उहाँले सोध्नु भएको छ।
होइन, अब यो चाहिँ आधिकारिक निकायहरू, विशेष गरी जुन सरकारी निकायहरू हुन्छ, अब कतिपय अवस्थामा चाहिँ कस्ता कुनै कुनै कुराहरू चाहिँ सरकारी निकायहरूले पनि सधैँ अब एकदमै स्पष्ट र 100% सही प्रवाह नगर्न सक्छन्, तर त्यो एकदमै कम अवस्थामा मात्रै हुन्छ। त्यो भएर अहिलेका लागि चाहिँ हाम्रो जुन निकायहरू छन्, सरकारी निकायहरू छन्, उनीहरूले चाहिँ प्रोएक्टिभली, होइन, यो चाहिँ कुरेर बस्ने भन्दा नि यस्तो आउन सक्छ है, यस्तो आउन सक्छ है भनेर प्रोएक्टिभली कतिपय अवस्थामा त्यो आरटिआईको हिसाबले जुन सूचनाको हक छ त्यसमा प्रोएक्टिभ डिस्क्लोजर भन्छ नि, पहिला यो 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 भनेर भनिदियो भने चाहिँ पछि त्यो चाहिँ त्यसको अपोजिट मिथ्या सूचना आउँदाखेरि मान्छेले विश्वास गर्दैन, किनभने पहिल्यै अर्को देखिसकेको हुन्छ भन्ने एउटा छ। त्यो भएर आधिकारिक निकायहरूले चाहिँ यो विषयमा सचेत भएर आउन सक्ने खालका मिथ्या सूचनाहरूको बारेमा पहिल्यै जानकारी दिने र अपडेट्सहरू भनौँ न त्यो चाहिँ समय समयमा दिने, होइन। मानिलिउँ तपाईँको चाहिँ अघि हामीले जुन कुरा गऱ्यौँ, कुनै निर्वाचन क्षेत्रमा निर्वाचन रोकियो भन्ने खबर आउन सक्छ। हामीले अब निर्वाचन आयोगले दुईवटा काम गर्न सक्यो। एउटा चाहिँ त्यस्तो आउने बित्तिकै होइन है त्यहाँ पुनः सुरु भइसक्यो, 5 मिनट मात्रै रोकिएको हो भनेर जानकारी प्रवाह गर्न सक्छ, पहिलो काम। होइन भने पनि प्रत्येक आधा आधा घन्टामा चाहिँ अहिले देशभरिको स्थिति के छ त, कति ठाउँ रोकियो, कुन कुन ठाउँ रोकियो या के भयो भन्ने चाहिँ कन्टिन्युसली त्यो इन्फर्मेसन फ्लो गरिदिइरह्यो भने पनि आधिकारिक स्रोतबाट आएको हुने बित्तिकै मान्छेले विश्वास पनि गर्छ, सच्याउँछ पनि। त्यो भएर यो प्रोएक्टिभ डिस्क्लोजर जुन हुन्छ अलिकति सचेत भएर आउन सक्ने या आइसकेका मिथ्या सूचनाका बारेमा चाहिँ सही सूचना के हो भनेर भनिदिने काम चाहिँ आधिकारिक निकायहरूले गर्यो भने आधिकारिक निकायको चाहिँ त्यो भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ।
अहिले निर्वाचन आयोगले र नेपाल प्रहरीले पनि एआईसँग जुझ्नको लागि एआईकै छुट्टै त्यो उपकरण सहितको जनशक्ति खटाएको भनेर पनि आइरहेको छ। तपाईँले अघि जुन एउटा कुनै मिथ्या अथवा भ्रामक खबर फैलिनेवाला छ भने त्यसलाई यो सत्य यो है भनेर पहिल्यै जानकारी दिने खालको त्यस्तो अभ्यास अथवा यो उपकरण र जनशक्ति खटाएपछिको केही राम्रो पक्ष के के देख्नु भएको छ तपाईँले?
होइन, अब सबभन्दा पहिलो कुरा भने त उहाँहरूले जति अहिले त अब मिथ्या सूचना मिथ्या सूचना भनेर यति प्रत्येक जस्तो पटक उहाँहरूले कुरा गर्दाखेरि चाहिँ अथवा प्रेस वक्तव्यहरू निकाल्दाखेरि प्रत्येकचोटि कुरा गर्नु भएको छ, सबभन्दा ठुलो कुरा यो नै हो। किनभने यसले चाहिँ कम्तीमा आम जनमानसमा ए मिथ्या सूचना भन्ने केही रहेछ, यो खतरा रहेछ भनेर एउटा खालको जनचेतना पनि अभिवृद्धि गर्यो र उहाँहरू यो विषयमा काम गरिरहनु भएको छ भन्ने पनि एउटा भान चाहिँ हामीलाई दियो। त्यो चाहिँ सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा जस्तो लाग्छ। अब उहाँहरूले कति गर्न सक्नुभयो, कति गर्न सक्नु भएन भन्ने कुरा चाहिँ अब उहाँहरूले आधिकारिक तथ्याङ्क हामीलाई नदिकन हामीले त्यसमा चाहिँ यस्तो हो भनेर भनिहाल्न सक्ने अवस्था छैन। तर अब अलिकति चाहिँ हिजो समाचार पढिरहेको थिएँ कि यो मिथ्या सूचना फैलाएको आधारमा 32 जना मान्छे पक्राउ गर्यो नेपाल प्रहरीले भनेर चाहिँ हामी चाहिँ के सल्लाह कुरा गरेका थियौँ, यत्रो मिथ्या सूचना फैलाएको छ 32 जना त त्यो त कुनै ठुलो कुरा होइन नि त, 32 जनाले मात्रै फैलाएको त होइन। भनेपछि अझै धेरै मानिसहरू हुनुहुन्छ जसले मिथ्या सूचना फैलाइरहनु भएको छ, त्यहाँसम्म कि प्रहरी पुग्न सकेको छैन या उहाँहरूको निगरानी पुग्न सकेको छैन, कि भने चाहिँ उहाँहरूले ठिकै छ तिनीहरूले गरेकोलाई यति 32 जना अलिक सिरियस काम गर्ने मान्छेलाई समाउ अहिले, त्यसको सूचना आएपछि अरू मान्छे धेरै मान्छे चाहिँ त्यसै पनि अलिकति सजग भएर नफैलाउलान् भन्ने आशले फैलाएको पनि हुनसक्छ। तर प्रयास गर्नु अहिले जुन खालको प्रयास भइरहेछ, अघिल्लो निर्वाचनहरूमा नदेखिएको प्रयास चाहिँ यो निर्वाचनमा भएको छ, जुन चाहिँ एकदमै सकारात्मक कुरा हो। अब हामीले चाहेको जति चाहिँ गर्न सक्नु भएको, हामीले जति अपेक्षा गरेका थियौँ, आश गरेका थियौँ, त्यति गर्न सक्नु भएको जस्तो महसुस चाहिँ हामीलाई भएको छैन।
कुराकानीको करिब अन्तिममा आउँदै गर्दाखेरि निर्वाचन सकिसकेपछि पनि अब मिथ्या सूचना अथवा यस्ता भ्रामक सूचना खबरहरूको स्वरूप परिवर्तन हुँदै नयाँ नयाँ खालको फेरि आइराख्ने हो कि कस्तो रहला अबको?
होइन, मिथ्या सूचना त रहिरहन्छ। मिथ्या सूचना त अब झन्झन भनौँ संसारभरि नै यो बढिरहेको छ। अब विशेष गरी अलिकति चाहिँ निर्वाचन या प्राकृतिक प्रकोप या अलिकति चाहिँ राजनीतिक हिसाबले अलिकति संवेदनशील समयहरूमा होइन, हिंसा फैलेका जस्ता समयहरूमा यो वात्त बढ्ने त स्वाभाविकै हो, संसारभरि भएको। समग्रमा मिथ्या सूचनाहरू बढिरहेकै छन्। अर्को महत्त्वपूर्ण कुरा हाम्रो लागि के पनि हो त भन्दाखेरि कि मिथ्या सूचनाको बारेमा यो निर्वाचनको बेला मात्रै या यस्तो बढ्दाखेरि मात्रै काम गर्यो भने यसले चाहिँ सही परिणाम दिन गाह्रो हुन्छ। भनौँ न, मानिलिउँ हाम्रो चाहिँ जुन अघि हामीले कुरा गऱ्यौँ नेपाल प्रहरी या ले जुन निगरानी संयन्त्र बनायो त्यो चाहिँ निर्वाचन घोषणा भएको पनि महिनौँ पछि बन्यो नि त होइन, उहाँहरूले कन्टिन्युसली त्यो गरिरहनु भयो भए त केही बनाउनै परेन त, गरिरहनु नै हुन्थ्यो नि त। त्यसलाई अलिकति रिइन्फोर्स गर्ने बित्तिकै त्यो हुन्थ्यो। हामीले हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि जस्तो भनौँ न, अब हामी nepalfactcheck.org भनेर त्यसमा चाहिँ तथ्य जाँचको काम गरिरहेछौँ नि त। निर्वाचन घोषणा हुनुभन्दा अगाडि के थियो, हामी चाहिँ हप्तामा एउटा दुईवटा तिनवटा चाहिँ मिथ्या सूचनाहरू चाहिँ फ्याक्ट चेक गरिरहेको हुन्थ्यौँ। मोनिटर चाहिँ कन्टिन्युसली गरे पनि फ्याक्ट चेक थोरै गरेर हुन्थ्यौँ। निर्वाचन नजिकै गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले दिनकै 4वटा 5वटासम्म पनि तथ्य जाँच गरिरहेछौँ। किन सम्भव भयो त भन्दाखेरि हामीसँग 2020देखि गरिरहेको कामको अनुभव पनि थियो, काम गर्ने तरिका पनि थियो। त्यसलाई अलिकति चाहिँ अलिकति रिइन्फोर्स गर्ने बित्तिकै त्यो काम चाहिँ त्यो कामको मात्रा ह्वात्तै बढेर गयो। निर्वाचनकै मुखमा आएर अरू केही मिडियाहरूले पनि फ्याक्ट चेकिङहरू सुरु गर्नुभयो होइन, जुन एकदमै सकारात्मक हो। तर सकारात्मक भन्दा भन्दै पनि उहाँले धेरै मिथ्या सूचनाहरू किन चाहिँ फ्याक्ट चेक गर्न सक्नु भएन त, अलि थोरै सङ्ख्यामा किन देखियो त भन्दाखेरि त्यो अनुभव नभएको कारण हो। त्यो हिसाबले चाहिँ यो कन्टिन्युस प्रोसेस हो। मिथ्या सूचना विरुद्धको चाहिँ लडाइँ चाहिँ नियमित भइरहनुपर्छ। यो चुनावको बेला या यो बेला चाहिँ गर्ने, अरू बेला चाहिँ भइरहेछ भनेर चिन्ता गरेर छोडेर हुँदैन। यसको चाहिँ के भइरहेछ, कस्तो भइरहेछ। अब हामीसँग अहिले पनि एकदमै कमजोर हामी केमा छौँ त भन्दाखेरि कि यसका चाहिँ निश्चित विषयवस्तु यसको भित्र छिरेर कहाँ के हो, के हो त, निटिग्रिटी के हो भन्ने कुरामा चाहिँ अध्ययन अनुसन्धानहरू निकै कम भएको छन् हाम्रोमा। त्यो भएर यसलाई यो विरुद्ध लड्न पनि हामी अलिकति चाहिँ भनौँ न एकदमै इफेक्टिभ प्लानिङहरू गर्न चाहिँ योजनाहरू बनाउन चाहिँ अलिकति चाहिँ गाह्रो हुन्छ। त्यो हिसाबले अब यसलाई कुन तरिकाले हुन्छ यो चाहिँ नियमित बनाउन सक्यो भने चाहिँ आगामी निर्वाचन या आगामी यस्तो खालको समयमा चाहिँ त्यो विरुद्ध लड्ने प्रयास चाहिँ अझ बढी प्रभावकारी हुन्छ।
समयको लागि, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
यो सँगै आजलाई सीआईएन संवादको समय सकियो। आजको सीआईएन संवादमा विशेषतः फागुन 21 को निर्वाचन, निर्वाचनको अघि, निर्वाचनको समयमा र निर्वाचनपछि पनि मिथ्या र भ्रामक सूचना खबरहरू के कसरी त्यो प्रसारण हुन सक्छन्, प्रकाशन हुन सक्छन् र त्यसमा नागरिक स्तरबाट र सरोकारवाला निकायबाट कस्तो कदम चालिनुपर्छ भन्ने बारेमा Centre for Media Research Nepal Journalism एकाडेमीका निर्देशक उज्जवल आचार्यसँग हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा अर्को व्यक्ति र विषयबारेको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।